शक्ति आफूमा केन्द्रित गर्न खोजेको भन्दै विगतदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना हुने गरेको छ। हालै मात्र संसद सचिवालयमा दर्ता भएको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रधानमन्त्रीले विशेष अवस्थामा सेना परिचालनको सिफारिस गर्न सक्ने प्रावधान राखिएको छ। यसले प्रधानमन्त्री शक्ति आफूमा केन्द्रित गर्न लालायित भएको आलोचना सुरु भएको छ। विधेयकमा उल्लेख व्यवस्था। विधेयकको दफा 6, नेपाली सेनाको उपयोग र परिचालन। उपदफा 2, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक सङ्कटमा सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुने। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिए पनि गम्भीर सङ्कट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरी त्यस्तो सङ्कट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न नसके अध्यक्षले परिचालनका लागि सरकार समक्ष सिफारिस गर्न सक्ने। यही व्यवस्थाले प्रधानमन्त्रीलाई शक्तिशाली बनाउन खोजिएको आरोप लगाउने गरिएको छ। सुरक्षाविदहरू पनि यसमा सहमत देखिँदैनन्। पूर्व सहायक रथी केशरबहादुर भण्डारी प्रधानमन्त्रीले सेना परिचालन गर्न सिफारिस गर्नु गलत हुने टिप्पणी गर्छन्।
त्यस्तो अवस्था आएर अचानक प्रधानमन्त्रीजीले मात्रै निर्णय गरेर राष्ट्रपतिज्यूमा सिफारिस गर्ने हो भने त्यो कस्तो अवस्था होला? मैले त नेपाली अब मेरो सेनाको अनुभव र परिस्थिति बुझ्दाखेरि त्यस्तो क्राइसिस एउटा चाहिँ बैठक समेत बस्न नसक्ने अवस्था होला जस्तो कहिले पनि लाग्दैन मलाई। त्यही कारण यो किन ल्याइयो, यो ल्याएकोमा चाहिँ नि अलिकति अपरिपक्वता देख्छु मैले।
कतिपयले विधेयकमा उल्लेखित दफा संविधानको भावना विपरीत भएको तर्क गरेका छन्। संविधानमा रहेको व्यवस्था। संविधानको धारा 267 उपधारा 6, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। अर्का सुरक्षाविद दीपक प्रकाश भट्ट भने गम्भीर सङ्कट तत्कालै भए परिषदको बैठक बोलाउन ढिलाइ हुने हुनाले प्रधानमन्त्रीलाई विशेष अधिकार दिनुपर्ने बताउँछन्।
कार्यकारी अधिकार मन्त्री परिषदमा र प्रधानमन्त्रीमा निहित हुने भएकोले सेना परिचालनको यो प्रावधान चाहिँ आफैमा सुल्टो दिशा नै छ। तर प्रश्न उठाउने ठाउँ कहिलेकाहीँ हुन्छन् यस्तो धेरै अरू संरचनाहरू पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत आइरहेको भएर प्रधानमन्त्रीले आफै शक्तिशाली बन्न खोज्नु भएको हो कि भन्ने छ। त्यो चाहिँ फेरि अहिलेको प्रधानमन्त्रीको लागि नभएर त्यो भोलिको लागि पनि व्यवस्था हो त्यो।
राष्ट्रिय सङ्कटको नाममा पहिले नै सेना परिचालन गरेर पछि अनुमोदन गर्ने व्यवस्थाले शक्तिको दुरुपयोग हुनेतर्फ सचेत बन्न आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।